गन्ती 15 अध्याय। विभिन्न बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाई वस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होम बलि वा बाख्रा बलिदान, बाकलको बलि वा राजीखुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होम बलिको प्रत्येक थुमाको साथमा अर्घ बलिको निम्ति 1 लिटर दाखमद्य पनि तैँले तयार गर्नु। भेडासँग चाहिँ अन्न बलिको निम्ति 1.5 लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति 1.5 लिटर दाखमद्य तैँले तयार गर्नु। त्यो परमप्रभुको निम्ति मिठो बास्ना स्वरूप तैँले चढाउनु। बाकल पुरा गर्न अथवा मेलबलिको लागि तैँले होम बलि वा बलिदानको साँडे तयार पार्दा त्यस साँडेको साथ 2 लिटर तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलि स्वरूप चढाउनु। अनि अर्घ बलिको निम्ति 2 लिटर दाखमद्य ल्याउनु। त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हुनेछ। हरेक साँडे वा बोका, थुमा अथवा पाठोको निम्ति पनि तैँले त्यसै गर्नु। जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु। स्वदेशीहरूले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून्। तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस्। तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस्। यो तिमीहरूको आउने पुस्तौँ पुस्तासम्म अनन्त विधि होस्। परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस्। तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु। आफ्नो पहिलो पिठोको फुरौरा तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु। तिमीहरूका आउने पुस्तौँसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। अजानमा गरेका पापहरू। तिमीहरूले भूल गरेर परमप्रभुले मोशालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ, अर्थात् तिमीहरूका सारा पुस्तौँसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोशाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेका रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप होम बलिको निम्ति एउटा बाछो, त्यसको अन्न बलि र अर्घ बलिको साथमा विधि अनुसार चढाओस् र साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाओस्। पुजारीले इजरायलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ, किनभने त्यो अजानमा गरिएको थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाइएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन्। यसरी इजरायलीहरूका सारा समुदाय र तिनीहरूको बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ, किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए। यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्षे बाख्राकी पाठी चढाओस्। अजानमा पाप गर्ने व्यक्ति त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ। अजानमा पाप गर्ने इजरायली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस्।
तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरीका साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्नो मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्। सबात भङ्ग गर्ने नियम। इजरायलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई सबात दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारुन र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारबाही थाहा नभएकोले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस मारिनै पर्छ। सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए चाहिँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे। लुगाको झुम्का। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्तौँभरि लुगाको किनारमा निलो फित्ता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुको आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालन गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहो। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ।